Hello my dear students, once again welcome in my YouTube channel. Today we are going to know about the preparation of alkane by another two methods. In the previous video we had mentioned the two methods, and in this video the two methods for the preparation of alkane is added. Now what are these two methods? त्यो दुईटा मेथड कुन हो त? नम्बर 1 अथवा we can say it is the third method. Number आफै तपाईहरुले बनाउनुस् हैन, हेडलाइन हुन्छ by decarboxylation, by decarboxylation reaction, सिम्पलमा लेख्ने बाय डिकार्बोक्सिलेसन रिएक्सन। डिकार्बोक्सिलेसन रिएक्सनबाट पनि हामी अल्केन बनाउन सक्छौँ, मिथेन बनाउन सक्छौँ। जो उर्ज रिएक्सनको लिमिटेसनमा थियो कि मिथेन हामी बनाउन सक्दैनौँ हैन, अथवा इथिनबाट हामी मिथेन, जुन हामीले अल्किनबाट अल्केन बनाउने त्यो मेथडबाट पनि बनाउन सक्दैनौँ। त मिथेनहरू कसरी बनाउने, त त्यसको लागि यो रिएक्सन सुइटेबल छ। त पहिले मिनिङ बुझ्ने, डिकार्बोक्सिलेसनको अर्थ के हो त? डी को अर्थ हुन्छ रिमुभल। आजदेखि जहाँ पनि डी लागेको रहन्छ बुझ्नु रिमुभ हुनेवाला छ, रिमुभल। कार्बोक्सिलेसन, त कार्बो भनेको भयो कार्बन है, अक्सी भनेको अक्सिजन, अर्थात् removal of carbon and oxygen. Carbon र अक्सिजनलाई रिमुभ गराइदियो भने अल्केन बनाउन सक्छौँ। त्यो रिएक्सनलाई हामी एप्लाई गरेर अल्केन बनाउन सक्छौँ। त कहाँबाट हटाउने प्रश्न यो, दुईटा प्रश्न आयो, कहाँबाट हटाउने कार्बन डाइअक्साइड, कसरी हटाउने, अर्को प्रश्न यो हो। त हेर ध्यान दिने, यो रिएक्सन भन्छ कि जब हामी सोडियम कार्बोजाइलेटलाई अथवा यसैको अर्को पनि नाम छ sodium salt of carboxylic acid, carboxylic एसिडलाई जब हामी सोडा लाइमसँग हिट गरिदिन्छौँ, कोसँग? सोडा लाइम, सोडा लाइमसँग हामी जब यसलाई हिट गरिदिन्छौँ नि त अल्केन बन्छ। के भन्छ? अल्केन बन्छ। प्लस यसमा साइड प्रडक्ट जहिले पनि सोडियम कार्बोनेट निस्किन्छ। के निस्किन्छ? सोडियम कार्बोनेट साइड प्रडक्टमा यो निस्किन्छ। किनकि मैले वर्डमा लेखेँ त सबै वर्डमा लेखिदिएँ, किन? तपाईँलाई सजिलो हुनको लागि मैले वर्डमा लेखेँ, किनकि रट्टा मराउँदिनँ, किनकि हामी यसको फर्मुला रट्दैनौँ, हामी यसलाई बनाउन तरिका छ, यो फर्मुला आफैले क्रिएट गर्ने, त्यसैको लागि मैले वर्डमा लेखेँ। अब यसको ठाउँमा यो नाम पनि तपाईँलाई आउन सक्छ, सोध्न सक्छ, sodium salt of carboxylic acid भन्नु अथवा सोडियम कार्बोजाइलेट भन्नु। तर यो दुईटा मध्ये यो दुईटै एउटै कुरा हो। यो दुईटालाई जब हामी सोडा लाइमसँग हिट गर्छौँ नि अल्केन बन्छ र साइड प्रडक्ट के निस्किन्छ? Sodium carbonate. अब यसलाई रिएक्सन रूपमा हामी बुझ्नु पर्यो कसरी त हेर्नु। अब सोडियम कार्बोजाइलेटको फर्मुला के रट्ने नरट्ने हामीलाई, त्यसो भए हामीले कसरी क्रिएट गर्ने फर्मुला? हामीलाई थाहा छ कार्बोजाइलेट भनेको कार्बोजाइलिक एसिड फङ्सनल ग्रुप होला। त मानौ फङ्सनल ग्रुपको रूपमा तपाईँलाई कार्बोजाइलिक एसिड छ, हेर्नु तपाईँले पढ्नु भएको छ फङ्सनल, यो कार्बोजाइलिक एसिड कम्पाउन्ड हो, किनकि COOH as the functional group लागेको छ, त that is carboxylic. अहिले यो को हो? कार्बोजाइलिक एसिड हो, कार्बोजाइलिक एसिड हो भने अब आजदेखि के बुझ्ने, कार्बो यो COOH छ तब कार्बोजाइलिक एसिड हो। तर जब कुनै कार्बोजाइलिक एसिडको हाइड्रोजनलाई हामी हटाइदिन्छौँ H प्लसलाई, यो भइहाल्छ -4। त जब H plus release गर्छ नि त कार्बोजाइलिक एसिड जुन छ त्यो भइहाल्छ कार्बोजाइलेट, यो भइहाल्यो कार्बोजाइलेट है। र यसमा अरू के लेखेको छ? सोडियम कार्बोजाइलेट, अर्थात् यदि H को ठाउँमा Na लगाइदियो त्यसको नाम हो सोडियम कार्बोजाइलेट। सोडियम कार्बोजाइलेटको जेनरल फर्मुला भयो। यसैको एउटा इक्जाम्पल दियो भने हामी के लेख्छौँ? R को ठाउँमा हालिदिउँ CH3 अनि के छ त C double bond O अनि ONA, यो परीक्षामा यसैको सोधिरहेको हुन्छ। कक्षा 11 को हामी पढिरहेको छौँ, डिल गरिरहेको छौँ अर्ग्यानिकको अल्केनको, यो इम्पोर्टेन्ट पनि छ। त यसको यो हो आर छ, त्यसले यसको जेनरल नाम हो सोडियम कार्बोजाइलेट। तर आरको ठाउँमा यहाँ हामी CH3 हाल्थ्यौँ, मिथाइल ग्रुप। त यसको नाम के हुन सक्छ? त यसको नाम हुन्छ, अब यही फर्ममा लेख्यौँ भने सोडियम, सोडियम कतिवटा कार्बन छ यहाँ? दुईटा, इथ सिङ्गल बन्ड छ कार्बन कार्बनको बिचमा, प्राइमरी सफिक्स के हुन्छ? एन है, र ओएट कार्बोजाइलेट, इथानोएट, इथानोएट, सोडियम इथानोएट यसको नाम हो। यो आइयुपिएसी नेमको भयो। आइयुपिएसीमा यसैको कमन नेम कुनै कुनै बेला झुक्याएर सोधिदिन्छ। यसको अर्को नाम के हो? सोडियम हैन, सोडियम एसिटेट। एसिटेट किन? किनकि यसको जुन प्यारेन्ट छ यसको नाम हो एसिटिक एसिड, CH3COOH, यसको नाम हो acetic acid, acetic acid common name है। त्यसैले एसिटिकबाट बन्ने एसिटेट, सोडियम एसिटेट। त सोडियम एसिटेटलाई अब कसरी हिट गर्ने? त सोडा लाइम। अब यसको फेरि फर्मुला के छ सोडा लाइमको? त सोडा लाइमको फर्मुला हुन्छ, हेर्नु, NaOH sodium hydroxide plus calcium oxide, यो दुईटाको मिक्सचरलाई सोडा लाइम भन्छ। के भन्छ? सोडा लाइम भन्छ यो दुईटाको मिक्सचरलाई। अर्थात् हामीले कोसँग रिएक्सन गर्ने? सोडा लाइम। के लेख्ने यहाँ? NaOH in presence of calcium oxide. यदि यसलाई हामी हिट गरिदिन्छौँ नि त यो रिएक्सनलाई भन्छ डिकार्बोक्सिलेसन रिएक्सन। तपाईँलाई परीक्षामा यो पनि सोध्छ, write one example of decarboxylation reaction, then you have to write this reaction. यो रिएक्सन लेख्नुपर्छ। र अब बनाइदिनु, अब बन्छ के त बनाइदिनु। त हामीलाई के थाहा छ यहाँ डिकार्ब भनेको रिमुभल अफ कार्बन एन्ड, यसको अर्थ हामी पहिले नै बुझिसकेका छौँ। Removal of carbon and carbon and oxygen. Carbon oxygen कहाँ छ? यहाँ छ कार्बन, यहाँ छ, हटाइदिनु। त हेर्नु, यतिलाई घेर्नु तपाईँ र।